30 दलीय मोर्चाले आह्वान गरेको बन्द सफल पार्न सोमबार साँझ मसाल जुलुसमा सहभागी बनेकी हुन् भोजपुर 3की 40 वर्षीय प्रतिमा राई। मसाल बालेर नारा लगाउँदै अघि बढेकी उनलाई प्रहरीले मसाल खोसेर पाशविक तवरले जलाउने काम गरेको छ। आफूलाई मसाल खोसेर प्रहरीले आगो सल्काइदिएको हाल राजधानी स्थित किर्तिपुर अस्पतालमा उपचाररत राईले बताइन्।
पुल्ठो बालेर हामी सबैजना लाइन बाई लाइन जाँदै थियौँ। तलैबाट नै अरू साथीहरूलाई दाजुभाइहरूलाई हान्दै लिएको रहेछ, मलाई चाहिँ त्यहीँनिर मेरो पुल्ठो खोसाइदियो। अनि एउटा प्रहरीसँग चाहिँ खोसेर फेरि लाँदै थिएँ, अर्कोले खोसायो, मैले तान्न सकिनँ। अनि त्यही मेरो पुल्ठो खोसाएर चाहिँ मलाई त्यसैले यसरी वात्तै झोसिदिएछ। अनि सबै मेरो यो उहाँहरू कपडाहरू सबै जलिगयो।
भोजपुर प्रहरीको ज्यादतीले शान्तिपूर्ण विरोधमा सहभागी हुन पाउने नागरिकको अधिकारमाथि कुठाराघात भएको सङ्घीय समाजवादी पार्टीका उपमहासचिव अजम्बर कामवाङले बताए। यसको नैतिक जिम्मेवारी भोजपुर जिल्लाको सिडिओ र डिएसपीले लिनुपर्ने भन्दै कामवाङले घाइतेको सम्पूर्ण उपचार खर्च राज्यले बेहोर्नुपर्ने माग गरे।
शान्तिपूर्ण ढङ्गले आन्दोलनमा चलिरहेका मानिसहरूलाई धरपकड गर्ने, मसाल खोसेर चाहिँ उनीहरूलाई शरीरमा लगाउने, त्यसै मुताबिक चाहिँ त्यसै अनुसार चाहिँ हाम्रो प्रतिमा राईलाई पनि अब लगेको छ। उहाँको चाहिँ 16% भन्दा बढी चाहिँ मुनि जलेको छ। यस्तो अवस्थामा हामी पूर्ण रूपेण यसको चाहिँ जिल्लाको सिडिओ दिलमान तामाङ, त्यसै गरी डिएसपी वासुदेव खतिवडा छन्, उनीहरूले यसको चाहिँ क्षतिपूर्ति दिनुपर्ने हुन्छ, नैतिक जिम्मेवारी लिनुपर्ने हुन्छ र यसको सम्पूर्ण हिसाब किताबले त्यस्तो भएन भने हामी थप कदम चाल्न अगाडि बढ्छौँ। दोस्रो चिज भनेको गृहले जुन ढङ्गले आदेश दिइरहेको छ आन्दोलन दमनको लागि, यसलाई पनि तुरन्त रोक्न र संवादमा आउनको निम्ति र सङ्घीयतासहितको पहिचानसहितको संविधान लेखनको निम्ति चाहिँ वार्ता अगाडि बढाउन अनुरोध गर्छु।
सोमबार भोजपुरमा प्रहरीले गरेको ज्यादतीपूर्ण दमनमा घाइते अन्य बाजेन्द्र राई, श्याम राई र अशोक राईलाई समेत हेलिकप्टरमा राजधानी ल्याएर उपचार थालिएको छ। प्रतिमा किर्तिपुर अस्पतालको आइसियुमा छिन् भने उनको शरीरको 70% भाग जलेको छ। घाइते अन्यको भने महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले आफ्नो श्रीमतीमाथि गरेको ज्यादती निन्दनीय भएको भन्दै प्रतिमानका श्रीमान अर्जुन कुमार राईले नागरिकको शान्तिपूर्ण आन्दोलन गर्न पाउने अधिकारको हनन भएको भन्दै विरोध गरे।
गृहले यसरी आदेश दिनु नहुने हो। अब शान्तिपूर्ण आन्दोलन गरिरहेको बेलामा धरपकड गर्न चाहिँ नहुने। अब यो फुली धर्न अथवा के गर्नका लागि तिनीहरूले अब त्यसो गरेको हो भोजपुरको कन्टेक्समा। अब त्यस्तो नहोस् भन्छु म चाहिँ।
उसै पनि कसैमाथि जानाजान वा अन्जानमा आगजनी गर्नु कानुनी रूपले अपराध हो। त्यसमाथि नागरिकको जीवधनको सुरक्षार्थ खटिएको प्रहरीले नै भोजपुरमा गरेको यो कृत्य मानवीय जिम्मेवारीका हिसाबले त सुहाउँदैन नै, मानवीय दृष्टिले पनि निन्दनीय छ। प्रहरीको यस किसिमको ज्यादती बढ्दै जाने हो भने त्यसका विरुद्ध नागरिकले अर्को आन्दोलनको सङ्घोष गर्न सक्छन्। त्यसैले नागरिकको सुरक्षाप्रति संवेदनशील हुँदै प्रहरीले बेलैमा आफ्ना क्रूरतापूर्ण चरित्र सुधार्न जरुरी छ। ABC reporter Kaman Dewan, Kathmandu.